नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। जुन जेन्जीहरूले गरेको घटनाको आज हामी छैटौं दिनमा छौँ। भदौ 23 र 24 गते जुन प्रकारको जेन्जीहरूले विध्वंस आन्दोलन गरे, त्यसपछि आज हामीले भदौ 27 गते मध्यराति भने मुलुकको पहिलो महिला प्रधानमन्त्री पाएका छौँ। मुलुकमा यति बेला नयाँ सरकारको बेजोड माग उठिरहेको थियो। नयाँ अन्तरिम सरकार, कामचलाउ सरकार हामीले त भेटेका छौँ। अब यो कामचलाउ सरकार आइसकेपछि विभिन्न राजनैतिक दलहरूले विज्ञप्ति अगाडि सारेका छन्, वैधानिकतामाथि प्रश्न उठाएका छन्। त्यति मात्रै होइन, असंवैधानिक भयो, राष्ट्रपतिलाई कुन संविधानको धाराले यो प्रधानमन्त्री चयन गर्न दियो भनेर प्रश्न पनि उठाइरहेका छन्। वैधानिकतामाथि बेजोडले प्रश्न उठेको छ भने नयाँ सरकार, अन्तरिम सरकारको चुनौती, अवसर र यो सरकारको प्रमुख माग भनेको, प्रमुख जिम्मेवारी भनेको फागुन 21 गते जुन संसद विघटनपछि यो सरकार त बनेको छ, संसदलाई फेरि निर्वाचनमा लानुपर्नेछ, निर्वाचन गराउनु पर्ने दायित्व पनि छ, गराउन सक्छ या सक्दैन, यो पनि प्रश्न बनेको छ। सँगसँगै जेन्जीहरूले विशेष गरी वाक स्वतन्त्रताको कुरा, अकुत सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्ने कुरा, त्यति मात्रै होइन, भ्रष्टाचार सुशासनको नारा पनि लगाएका छन्। यी एजेन्डामा बसेर यो अन्तरिम सरकारले काम गर्न सक्ला त, आम जिज्ञासा पनि बनेको छ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, पूर्व महाधिवक्ता पनि हुनुहुन्छ, रमन कुमार श्रेष्ठज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हामीले निकै रस्साकसीको बेस अन्तरिम सरकार बनायौँ, त्यसमा पनि पहिलो महिला प्रधानमन्त्री बन्नुभएको छ। यो सरकार तपाईँलाई कस्तो लाग्यो?
सञ्चनाजी, सबभन्दा पहिला त म यो जेनजी विद्रोहमा जतिले शहादत प्राप्त गर्नुभएको छ उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसको साथमा घाइतेहरू जो हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
हजुर,
अब यहाँले जुन सरकार बनिएको छ, यहाँको प्रश्नहरू आउँदै गर्दा म जवाफ पनि दिउँला। पहिलो महिला प्रधानमन्त्री पनि हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, अनुभव हुनुहुन्छ।
पहिलो।
त्यसैले उहाँको जुन सरकार बनिएको छ त्यो आवश्यकता हो। हेर्नुहोस्, अहिलेको आवश्यकता थियो, त्यो आवश्यकता अनुसार बन्या हो। हेर्नु, अब यसको बारेमा पनि धेरै छलफल हुँदैछ, चर्चा हुँदैछ, संविधान अनुरूप छ कि छैन। अहिले संसद विघटनको कुरो पनि छ, त्यो संविधान अनुरूप छ कि छैन। त्यसैले मलाई के लाग्छ भने विद्रोह जति पनि विद्रोहहरू भए हुन्छन् संविधान हेरेर भए हुँदैन। हेर्नुहोस्, मुलुकमा जब जब क्राइसिस आउँछ, मुलुक कुनै पनि देशमा हेर्नुहोस्, के के त्यहाँ समस्या हो, त्यो समस्यालाई समाधान गर्नको लागि आन्दोलन भएको हुन्छ, विद्रोह भएको हुन्छ, युद्ध भएको हुन्छ।
हजुर,
हेर्नुहोस्, माधव अधिकारको घोषणापत्र जुन 1948 छ, त्यहाँ के लेखिएको छ भने शान्तिपूर्ण रूपले यदि समस्या समाधान गर्ने बाटोहरू बन्द भयो भने जनतालाई विद्रोह गर्ने अधिकार हुन्छ भनेर भनेको छ। हेर्नुहोस्, त्यसैले अहिले मुलुकको स्थिति तपाईँले हेर्नुभयो, 72 सालमा संविधान बन्यो, वास्तवमा त्यसको लेगासी 62-63को आन्दोलन पछिको भयो होइन। संविधान सभा दुईचोटि संविधान सभाको निर्वाचन भयो, त्यसपछि अझ त्यसलाई तपाईँले हेर्नुभयो भने 46 साल पछिको परिवर्तन हेर्नुहोस्, पछिको कन्टिन्युटी छ। हेर्नुहोस्, जुन दलका नेताहरू जो सरकारमा गएको स्थिति छ, उहाँहरूले गरेका कुराहरू हेर्नुहोस्। 46 साल 47 सालको संविधान संसारको सबभन्दा राम्रो भएर भने चाहिँ एकचोटि पनि संशोधन नभइकन गयो। किन गयो? के जनताको कारणले गयो? होइन, नेताहरूकै कारणले गयो। हेर्नुहोस्, त्यो बिचमा तपाईँले 47 सालको संविधान बनिसकेपछि अनि त्यसपछि भएका गतिविधि हेर्नुहोस् त, सरकारमा जाने, त्यसपछि त्यो सरकारमा गइसकेपछि उहाँहरूले शासन गर्दाको अवस्थाको स्थिति हेर्नुहोस् त, के के छ के के छ।
हजुर,
त्यो भ्रष्टाचारको कुरो त्यत्तिकै छ, अरू कुरो त्यत्तिकै छ। हेर्नुहोस्, सुशासनको कुरो त्यत्तिकै छ। राम्रो किसिमले सञ्चालन गर्न नसकेपछि राजा अगाडि आए, राजाले पनि सकेन, होइन?
यो बिचमा पनि भयो नि त अहिलेको सन्दर्भमा।
त्यही त राजा अगाडि आए, राजाले पनि सकेनन्। त्यसपछि 62-63को आन्दोलन भयो, त्यो बेलामा तपाईँले रत्न पार्कमा गएर आन्दोलन हेर्नुभयो भए 20-25 जना कार्यकर्ताहरू जम्मा भएको हुन्थ्यो, आन्दोलन चलेको थिएन। 3 वर्ष चल्यो त्यो। अनि 3 वर्षपछि जब नेताहरूले अब हामी सचिन्छौँ है, पहिला जसरी शासन गर्दैनौँ है, हामीले मुलुक बनाउँछौँ, हामीले जनताको अपेक्षा अनुसार गर्छौँ भनिसकेपछि अनि आन्दोलन माथि आइसकेपछि अनि त्यसले एउटा स्वरूप लिइसकेपछि होइन, 12 बुँदे सहमति, त्यसपछि अन्तरिम संविधान, संविधान सभाको चुनाव होइन, त्यो धेरै कुराहरू भएको छ। त्यसैले हेर्नुहोस्, अहिले यो आजको मात्रै यो 8-10 वर्षको कुरो मात्रै छैन, यो 47 सालको परिवर्तनपछि आफूलाई प्रजातान्त्रिक भन्ने, आफूलाई साम्यवादी भन्नेहरूले गरेका शासन देखिया नि। त्यसैले अहिले चाहिँ के छ भन्दाखेरि अहिले 72 सालको संविधान बनिसकेपछि वास्तवमा अब त सचिन्छन् होला भन्ने थियो हेर्नुहोस्, तर त्यो त केही देखेन। झन् भ्रष्टाचार त यसरी बढ्यो। सुशासनको कुरो गर्नुहुन्छ भने अझ हेर्नुहोस्, बडो एउटा महत्त्वपूर्ण कुरो, संसारमा कहीँ पनि पहिलो दल र दोस्रो दल मिलेर सरकार बनाउने हेर्नुहोस्, त्यो संसदीय व्यवस्थाको नर्म्सको विपरीत हो, सिद्धान्तको विपरीत हो हेर्नुहोस्। किनभने जहिले पनि सेकेन्ड लार्जेस्ट पार्टी भने के हुन्छ भन्दाखेरि वेटिङ गभर्मेन्ट भनेर भन्छ, तर यहाँ त के भयो, दुईवटा दल मिलेर सरकार बनाइसकेपछि फेरि त्यो सरकारको पर्फर्मेन्स राम्रो भएको भए पनि त्यो पर्फर्मेन्सको हिसाबले भन्नुहुन्छ भने त्यो त कति तल छ, कति तल छ हेर्नुहोस्, करप्सनको लेभल कति बढ्यो कति बढ्यो हेर्नुहोस्। सुशासन त कुनै हुँदै भएन। र दुईवटा दलको उद्देश्य के होइन, त्यही त होइन।
जनविद्रोह विद्रोह भन्नु, जेनजी भन्नु उठ्यो त्यसपछि चाहिँ
त्यसपछि के भयो भने विकल्पै भएन क्या,
ए कुनै विकल्पै भएन, आन्दोलन जानु बाहेक केही पनि भएन।
के विकल्प होइन, विकल्पै के हुन्छ, के हुन्छ संसदीय व्यवस्थामा के हुन्छ भने गभर्मेन्टले जब ठुलो दलले गभर्मेन्ट बनायो हुन्छ त्यसपछि त्यो असफल भयो, अथवा दुई वा दुईभन्दा बढी दलले मिले पनि त्यहाँ चाहिँ सेकेन्ड लार्जेस्ट पार्टी चाहिँ गएको हुन्न हेर्नुहोस्, अनि त्यो वेटिङ गभर्मेन्ट भनेर हेरे हुन्छ। यहाँ त अब सेकेन्ड लार्जेस्ट पार्टी पनि फर्स्ट लार्जेस्ट पार्टी पनि मिलेर सरकार बनाएको छ, दुई तिहाईको नजिक छ। अब परिवर्तन सम्भव छ? उनीहरूको एगेन्स्टमा अब अरूको उपाय के छ? विद्रोह बाहेक अरू कुनै अवस्था रह्यो? रहेन हेर्नुहोस्। फेरि उहाँहरूको त्यो दुईवटा दलले के गर्यो भने राज्यका सबै निकायहरू त कब्जा गर्ने सोच बनाए गरे। अब सामाजिक संस्थाहरू हेर्नुहोस्, जस्तो भन्नुहोस् न पत्रकार महासङ्घ के भयो, पत्रकार महासङ्घको चुनाव, नेपाल बारको चुनाव के भयो, त्यहाँ पनि उहाँहरूले चाहिँ आफ्नो उम्मेदवारहरू तय गर्ने, त्यसपछि त्यहाँ कब्जा गर्ने, कहीँ ठाउँ नै रहेन हेर्नुहोस्।
वाक स्वतन्त्रता
त्यो ठाउँ नरहिसकेपछि अब हाम्रो पुस्ताले त 46-47 सालको आन्दोलन, 62-63 को आन्दोलनसम्म हाम्रो पुस्ता संलग्न थियो, थाकिसकेका पुस्ता पऱ्यो हाम्रो पुस्ता भने, गलिसकेका पुस्ता।
गलिसकेको अवस्था भन्नु न,
हामीले बोल्यौँ हेर्नुहोस् है, नेताहरूलाई सच्चिनुहोस्, दललाई सच्चिनुहोस्। मैले त आजभन्दा 3 वर्ष अगाडि अब होइन सबैलाई भने मैले त के भनेको थिएँ भने अब यो संविधान जान्छ 3 वर्ष अगाडि मैले, किनभने दलका नेताहरूको जुन सोच, दृष्टिकोण, काम गर्ने तौर तरिका, सत्तामा गएपछि गरेका अब त्यो सबै भन्नुहोस्।
माओवादीलाई पनि भन्नुभयो होला नि त, होइन? सबै दललाई भन्नुभयो। अहमता, त्यो उडन र घमण्ड भन्नु न,
त्यसैले यो के हो, जेनजी विद्रोह हेर्नुहोस्, कोही नेता छ जेनजीको? कोही देखिन्छ?
घुसपैठ त भयो भित्र।
होइन, यस्तो छ,
स्टेक होल्डरको नाम पनि सेनापतिज्यूले त भन्नुभयो, बोल्नुभयो हो, त्यो बाहिर आउट पनि भयो।
होइन यस्तो छ हेर्नुहोस्, होइन यस्तो छ हेर्नुहोस्, कुनै पनि विद्रोहमा घुसपेट हुन्छ हेर्नुहोस्, एकदम सबैका आफ्ना होइन होइन सबैको आउँछ त्यहाँ, सबैका होला, होइन सबैको होला, होला सबैका होला।
त्यसमा त माओवादीको पनि नाम आयो नि, रासोपा, राप्रपादेखि लिएर धेरै कुराको नाम आयो।
फेरि के छ भन्दाखेरि सबै असन्तुष्ट छन्, त्यही दल सरकारमा भएको दलकै कार्यकर्ताहरू असन्तुष्ट छन्, आन्दोलनमा छन् हेर्नुहोस्। किन दलमा सुधार गर्न सकिएन? अब के गर्ने त? अहिले के जेनजीमा आएका मान्छेहरूका बा आमा चाहिँ कम्युनिस्ट र काङ्ग्रेस छैनन्? सबै छन्, राप्रपा छैनन्, रासपा छैनन्, सबै छन्। त्यसैले हेर्नुहोस्, एउटा कुरो के हो भने विद्रोह भनेको जहिले पनि के हुन्छ भने कुनै उपाय नभएपछि हुने हो हेर्नुहोस्। अब उपाय छैन भन्ने मान्छेलाई लाग्यो, होइन यस्तो होइन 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 होइन, त्यसरी हेर्नै हुन्न हेर्नुहोस्, गलत कुरो हुन्छ हेर्नुहोस्।
यो डिजाइन गरेर गरिएको विद्रोह होइन। त्यसो भए देशी विदेशी चलखेल खेल।
त्यसैले के भन्दाखेरि यो मुलुकमा चाहिँ शासन सत्ता सञ्चालन गर्नेहरूले जसरी सञ्चालन गरे न अरूलाई आउन दिन्छन् पार्टीभित्र, न आफूले राम्रो काम गर्छन्,
स्पेस पनि नदिने, आफू पनि गर्न नसक्ने, हुत्ती हारा।
गर्न नसक्ने र गलत गर्ने, फेरि गलत गर्ने, फेरि गलतै गर्ने छ नि। त्यसो भए हुनाले के हो भने विद्रोह भने जहिले पनि यो कसैको रहरले इच्छाले हुने कुरो पनि होइन।
ठिक छ, जेनजीको आन्दोलनको बलमा अन्तरिम सरकार मुलुकले पायो होइन। यसो हेऱ्यो संसद त विघटन भयो, संविधानको कुन धाराबाट बन्न मिल्छ बताइदिनुहोस् न त।
राइट।
वरिष्ठ अधिवक्ता हुनुहुन्छ होइन, पूर्व महाधिवक्ता हजुर त कानुनको सल्लाहकार।
अब तपाईँले एकदम ठिक कुरो गर्नुभयो। हेर्नुहोस्, म चाहिँ यो अहिलेको जुन सरकार बनेको कुरोमा दुईवटा इन्स्टिट्युसनलाई मैले धेरै धन्यवाद दिन्छु। हेर्नु, एउटा सेना, एउटा राष्ट्रपति। हेर्नुहोस्, संविधानलाई त सत्तारूढ दलले सिद्ध्याइसकेको थियो। के संविधान अनुसार चलेको थियो सत्तारूढ दल? हेर्नुहोस्, संविधानभित्र भएको लुपहोललाई यसरी दुरुपयोग गर्नुभयो उहाँहरूले। 46 साल 47 सालको संविधान पनि त्यही लुपहोललाई प्रयोग गरेका कारणले गयो। हेर्नुहोस्, म तपाईँलाई दुईवटा कुरो भन्छु। हेर्नुहोस्, कसरी कसरी दुरुपयोग गर्यो 47 सालको संविधान।
हजुर।
हेर्नुहोस्, मन्त्री बन्दा सांसद नभए मान्छे पनि मन्त्री बन्न पाउने व्यवस्था थियो 47को संविधानमा, बने कोही। अनि 6 महिनाभित्र ऊ सांसद हुन नसकेपछि उसको मन्त्री पद त जान्थ्यो। तर के गरे, लुपोललाई कसरी दुरुपयोग गर्यो भने 6 महिना पुग्ने 2-3 दिन अगाडि राजीनामा दिने, फेरि उसलाई बनाउने। हेर्नुहोस्, अनि यसपालि संविधानमा के लेखिया छ, एकचोटि मन्त्री बन्यो भने 6 महिनाभित्र ऊ सांसद बन्न सकेन भने त्यो संसद रहन्जेल ऊ मन्त्री बन्न नसक्ने भनेर लेख्नुपर्ने भयो।
ओहो।
हेर्नुहोस्, हार्या मान्छेहरू चाहिँ प्राइम मिनिस्टर भयो। हेर्नुहोस्, त्यो लेख्नुपर्ने भयो। त्यसैले हेर्नुहोस्, 47को संविधानभित्र भएका लुपोलहरूलाई दुरुपयोग गरेका कारणले गर्दा एकचोटि पनि संशोधन नगरिकन गयो। त्यसपछि 62 आन्दोलन भयो, अन्तिम संविधान आयो, अनि त्यसपछि संविधान सभाको चुनाव देख्नुभयो तपाईँले, एउटै संविधान सभाको कार्यकालमा चाहिँ संविधान बन्न सकेन, अदालतमा मुद्दा पर्यो, दोस्रो संविधान सभाको चुनाव गर्नु पर्यो। त्यसपछि त्यो संविधान सभालाई कस्तो गरियो त्यो बेलामा भने शक्ति सञ्चय गर्ने र कसरी आफ्ना सोचहरू परिवर्तनलाई संस्थागत गर्ने होइन, नेताहरूले जहिले पनि आफ्नो सोचलाई स्थापित गर्ने प्रयासहरू गरे, परिवर्तनलाई होइन। जसको कारणले गर्दा पहिलो संविधान सभाले संविधान बनाउन सकेन। हेर्नुहोस्, त्यसैले जुन म्यान्डेट, हेर्नुहोस् अहिले पनि बडो तपाईँले प्रश्न गर्दै आउनु भएपछि म भनौँला, फागुन 21 गते चुनाव भएन भने के हुन्छ। हेर्नुहोस्, पहिलो संसदको संविधान सभाको चुनाव भइसकेपछि त्यो बेलामा म्यान्डेट के थियो? माओवादीलाई थियो। तर त्यो पहिलो संविधान सभाले संविधान बनाउन नसक्ने अवस्था सिर्जना गर्नको लागि पुरानो दलहरूले के गरे, अब कसरी त्यहाँ हर्डल क्रिएट गर्न सकिन्छ, समस्या क्रिएट गर्न सकिन्छ, त्यसले संविधान बनाउनै नसकोस्
हो, अहिले पनि त त्यो देखिन्छ नि।
भन्ने हो। म त्यही भावनाले यो समयमै हुनुपर्ने हुन्छ हरेक कुरो। हेर्नुहोस्, म थोरै कुरो म तपाईँलाई राखौँ।
ठिक छ, यसमा पछि जाउँला। हजुर,
त्यसपछि के भयो, पहिलो संविधान सभाले संविधान बनाउन नसकिसकेपछि दोस्रो संविधान सभाको परिणाम के आयो? पुरानै पार्टीहरू बहुमतमा आए।
हाबी भए।
त्यसपछि त्यति हुँदाहुँदै पनि त्यहाँ त्यो बेलाको विद्रोही माओवादीको चाहिँ प्रतिनिधित्व चाहिँ धेरै सानो त थिएन, ठिकै ठिकैको आकार भएको कारणले गर्दा तर संविधानसम्म बन्यो। हेर्नुहोस्, होइन, त्यो संविधान कस्तो भयो भन्दाखेरि 64 सालको संविधान सभाले बनाएको भए अर्कै बन्थ्यो त्यो संविधान। तर दोस्रो संविधान सभाको निर्वाचन भएर शक्ति सन्तुलनमा धेरै आनकातान फरक परिसकेको स्थितिमा चाहिँ संविधान बनाउनु पर्ने स्थिति भएको हुनाले यो सम्झौताको दस्तावेज हो। हेर्नुहोस्, ठिक किसिमको संविधान बनेन। त्यो बेलामा के थियो हेर्नुहोस्, यो संसदीय व्यवस्था असफल भयो, संसदले चाहिँ प्रधानमन्त्री चुन्ने कुरो गलत हो, डाइरेक्ट एक्जिक्युटिभ हेड कार्यकारी चाहिँ प्रमुख चाहिँ डाइरेक्ट इलेक्सनबाट हुनुपर्छ भन्ने थियो। तर त्यो हुन दिइयो, दिएन। आज त्यही कुरो उठ्या छ। हेर्नुहोस्, असफल भइसकेको चिजलाई हामीले पुनर्स्थापित गरौँ, सम्झौता भयो होइन, संसदलाई चाहिँ विघटन गर्नै नसकिने प्रोभिजनहरू हामीले यहाँ राख्यौँ। त्यसैले हेर्नुहोस् के हुन्छ भने जहिले पनि विद्रोह भइसकेपछि जब परिवर्तन हुन्छ त्यसले समयमै सबै काम सम्पन्न गरे हुनुपर्छ, नभए अर्को चिज।
पहिलो महिला प्रधानमन्त्री चाहिँ कुन संविधानको व्यवस्थामा टेकेर बन्नुभयो उहाँ, यो क्लियर पारिदिनुहोस् के।
अब एकदम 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 तपाईँले एउटा ठिक कुरो गर्नुभयो हो, एकदम एकदम ठिक कुरो गर्नुभयो।
यो छरप्रष्ट प्रश्न बनेर उठिरहेछ।
हेर्नुहोस्,
यो वैधानिकता होइन भन्ने कुरा आइसकेको छ, विज्ञप्तिहरू आइसके, असंवैधानिक भन्ने कुरा छ।
ठिक छ हो, एकदम एउटा कुरो के हुन्छ भने
अनि संसद विघटन बिना पहिले नै प्रधानमन्त्री बन्न मिल्थ्यो, त्यो पनि छ प्रक्रिया कुरा।
एकदम एकदम तपाईँले एकदम ठिक प्रश्न गर्नुभएको छ। यो कहिलेकाहीँ कस्तो हुन्छ भने यो संविधान भन्ने चाहिँ एउटा यस्तो दस्तावेज हो, यसलाई समय र परिस्थिति अनुसार यसको व्याख्या गर्ने अथवा भनौँ जनताको पक्षमा संविधानलाई हामीले व्याख्या गरौँ त्यो संविधान जीवित हुन्छ। यदि जनताको पक्षमा हामीले व्याख्या गर्न सकेनौँ त्यो मर्छ। हेर्नुहोस्, अब तपाईँले संविधानको धारामा खोज्नुभयो भने अहिलेको सरकार बनेको कुरो कहीँ धारा पाउनुहुन्न।
काहीँ पनि छैन।
हेर्नुहोस्,
त्यो त सेवा देवा बन्नुपर्ने देखिन्छ।
एकछिन पर्खनुहोस्, म तपाईँलाई भन्छु, हेर्नुहोस् कहीँ पाउनुहुन्न त्यो। फेरि हेर्नुहोस्, हिजो पनि संसद विघटन भएको हो, प्रश्न अहिले उठिएको छ, दुई दुईचोटि विघटन भयो, अदालतले चाहिँ स्थापित गरिदिएको हो होइन, लेजिटिमेट प्रधानमन्त्रीले चाहिँ विघटन गरेका चाहिँ संसदलाई पुनर्स्थापित गरिदिएको छ, अहिले कसरी भयो भन्ने प्रश्न पनि उठेको छ। म तपाईँलाई अलिकति यो ठ्याक्क म संविधानको कुरो गर्छु। हेर्नुहोस्, यो अहिले मैले अघि एउटा कुरो भनेको थिएँ, संविधान त सत्तारूढ दलले खाइसकेको थियो, मरिसकेको थियो संविधान। अब जेनजी विद्रोह भयो, जेनजी विद्रोहले के भन्यो, अहिले भएको संसद त्यसले ठिक काम गर्न सकेन, त्यो संसदले छानेको सरकार त्यसले ठिक काम गर्न सकेन, र त्यो सरकारसँग सम्बन्धित अरू निकायहरू छन् नि जहाँ जहाँ चाहिँ नियुक्ति गरेका छ, चाहे त्यो अख्तियार भन्नुहोस्, अरू आयोग भन्नुहोस्, इभेन अदालत भन्नुहोस्, न्यायाधीशहरू जसलाई सिफारिस गरेर नियुक्ति गरेका छ, ती कसैले पनि ठिक काम गर्न सकेनन्। त्यसको विरुद्धको विद्रोह हेर्नुहोस्। अहिले विद्रोहले के गर्यो हेर्नुहोस्। म तपाईँलाई एउटा कुरो एकदम आजको दिनमा वास्तवमा भन्नुपर्ने कुरो पनि छ। सबभन्दा बढी दायित्व कसको थियो भने आफूलाई वैध भन्ने त्यो बेलाको प्राइम मिनिस्टर कहाँ हुन्थ्यो भने के गर्नुभयो? 23 गते आन्दोलन भयो हेर्नुहोस्, 23 गते आन्दोलन सुरु हुनुभन्दा अगाडि नै पुलिसले गोली हान्ने आदेश पाएको छ। हेर्नुहोस्, सिधोले गोली हान्ने आदेश दिइसकेको छ। हेर्नुहोस्, दिनुहुन्छ? त्यही भएर हेर्नुहोस् त कति बजे गोली चल्यो, चल्नुपर्ने थियो। त्यति धेरै विद्यार्थीहरूको चाहिँ एउटा चाहिँ विद्यार्थीहरूलाई ताकी ताकी टाउकोमा गोली हान्नुपर्ने स्थिति थियो होइन।
सरकारले कर्फ्यू लगाएको थियो त्यो बेलामा फेरि।
जेसुकै लगाए पनि मान्छे मार्ने भनेको कुरो हेर्नुहोस्, मान्छे मार्ने भनेको कुरो बहुत सोच्नुपर्छ। हेर्नुहोस्, अब तपाईँ अब सरकारले त्यसपछि 23 गते बेलुकी जब त्यो घटना घटिसकेपछि 23 गते बेलुकी क्याबिनेट बस्यो, क्याबिनेटले के गर्यो? आन्दोलनलाई रेस्पोन्स गर्ने काम गर्यो। त्यो बेलाको प्रवक्ताले के भन्नु, प्राइम मिनिस्टरले राजीनामा दिनुहुन्न, मलाई कुनै केही भएको छैन जस्तो गरेर उहाँले क्याबिनेटले निर्णय गर्यो। 24 गते के गर्नुभयो प्राइम मिनिस्टरले? ज्यानको माया त लाग्दो रहेछ नि, कसरी भाग्नुभयो उहाँ? उहाँले राजीनामा दिइसकेपछि राष्ट्रपतिको त्यो बेलाको स्टेटमेन्ट हेर्नुहोस्, केयरटेकर गभर्मेन्ट तपाईँले गर्ने है भनेर भनेको छ। उहाँले के गर्नुभयो त्यसपछि? उहाँले गर्नुभयो के? राजीनामा दिनुभयो, सेनाको हेलिकप्टरमा बस्नुभयो, शिवपुरी गएर बस्नुभयो, के गर्नुभयो?
अहिले शिवपुरी हुनुहुन्छ?
त्यही भनेको छ उहाँको।
प्रचण्ड शिवपुरी हो?
होइन होइन, उहाँको स्टेटमेन्ट नै आएको छ त्यहाँ, खै अरू थाहा छैन, अरू थाहा छैन, अब उहाँको थाहा छैन, उहाँहरूले वक्तव्य जारी गर्दा यहाँ होइन, त्यो चाहिँ थाहा छैन।
केपी शर्मा ओली शिवपुरी हो? माधव कुमार नेपाल शिवपुरी हो? प्रचण्ड कहाँ हुनुहुन्छ त त्यसो भए? नेताहरू फरक फरक अवस्थामा छन् कि एकै अवस्थामा छन्?
तर केपी ओलीको म शिवपुरीबाट भनेर उहाँले एउटा होइन त्यो स्टेटमेन्ट उहाँको स्टेटमेन्ट आएको छ, म शिवपुरीबाट भनेर चाहिँ एउटा स्टेटमेन्ट आएको छ।
तपाईँ ग्यारेन्टी दिन सक्नुहुन्छ शिवपुरी हुनुहुन्छ?
त्यसैले हेर्नुहोस्, त्यो प्राइम मिनिस्टरको दायित्व थियो, केयरटेकर भए पनि उहाँको दायित्व थियो। उहाँ त अब छोड्नुभयो, क्वार्टर पनि छोड्नुभयो, सारा कुरो छोड्नुभयो।
उहाँले छोड्न बाध्य बनाइयो नि त।
होइन, त्यस्तो हुँदैन, पक्नुहोस्, होइन पक्नुहोस्, एकछिन पक्नुहोस् है।
सेनाको दबाब, सेनाले घुँडा टेकायो भन्ने छ,
एउटा कुरो, अब सेनासँग उहाँको छलफल के भयो, उहाँले बोल्नु पऱ्यो नि त, भन्नु पऱ्यो नि त, सेनाले घोडा टेकायो कि होइन कि होइन, के गरे हो, त्यो त सबै भन्नु पऱ्यो नि। त्यो छोडिसकेपछि के भयो हेर्नु, होइन होइन ठिक छ, त्यो उहाँले भन्नु पऱ्यो, तपाईँ र हामीले अटल गर्ने भएन हेर्नुहोस्।
सेनाले बाध्य बनाइयो भन्ने कुरा पनि आछ।
तर राष्ट्र उहाँबाट आउनु पऱ्यो।
आधिकारिक उहाँबाट आउनु पर्यो है।
उहाँले त आरामले शिवपुरीबाट मैले
सेनाले मलाई घेराबन्दी गरेर मलाई बाध्य बनायो, मलाई टेक्ने बनायो राजीनामा दिनको लागि, मलाई भाग्ने बनायो भन्ने त उहाँले बोलिदिनु पर्यो नि त।
थाहा छैन, यो थाहा छैन, होइन त्यो आउने कुरो
त त्यो कुरा पनि आएको छ है। सेनाले उहाँलाई एनी how जसरी पनि राजीनामा गर्नै पर्छ, त्यो बाध्यतामा पार्यो, त्यसले गर्दाखेरि उहाँले भाग्नुपर्ने स्थिति आयो।
होइन, त्यो थाहा छैन, त्यो थाहा छैन। कुरो त राष्ट्रपतिलाई पनि पख्नुहोस्, राष्ट्रपतिलाई पनि राजीनामा दिउ, पख्नुहोस् पख्नुहोस्, एकछिन पख्नुहोस् पख्नुहोस्।
भित्री कुरा यहाँ सेनाको भूमिका पनि छ भन्ने छ के सेनाले यसरी के
तपाईँले प्राइम मिनिस्टरको कुरो गर्नु पनि मिडियामा त राष्ट्रपतिलाई पनि राजीनामा दिउ भनेर भनेको थियो नि, किन दिनु भएन तपाईँले? दिनुभयो?
दिनुभयो?
भाग्नुभयो राष्ट्रपति? भाग्नु भएन नि, उहाँको पनि शीतल निवास आग लागिरहेको छ।
होइन, शेरबहादुर आजु राणा पनि भाग्नु भएन नि, नेताको कुरा गर्ने हो भने।
पख्नुहोस् पख्नुहोस् न, पख्नु, म एउटा कुरो भन्छु, म तपाईँलाई अलिकति कुरो भन्छु, यहाँ अलिकति क्लियर हुनुपर्ने जरुरी छ। उहाँले के गर्नुपर्ने जरुरी थियो भने सिचुएसनलाई ट्याकल गरेर अब के गर्नुपर्छ प्राइम मिनिस्टरले? होला उहाँ शिवपुरीमै बसेर पनि त शासन गर्न सक्नुहुन्थ्यो। उहाँले चाहिँ प्राइम मिनिस्टर भए बेलामा सिङ्गापुरमा जाँदाखेरि पनि त्यहाँबाट शासन सञ्चालन गरे होइन, कमान सम्हाल्नु पर्दैन थियो, छोडिदिनु हुन्थ्यो। राष्ट्रपतिले ठिक गर्नुभयो, राष्ट्रपतिले कमान छोड्नु भएन।
हो
हेर्नुहोस्, तपाईँले भने जस्तै कुरो राष्ट्रपतिलाई पनि राजीनामा दियो भन्ने दबाब आएको थियो भनेर भनेको छ, दिनुभयो?
हो, आखिरी उहाँलाई पनि थ्रेट थियो, चुनौती थियो।
उहाँले किन दिनु भएन? उहाँले के भन्नुभयो? उहाँ मिडियामा आएको हो कि भने थाहा छैन, मलाई मार्नुहोस्, म मर्न तयार छु, म राजीनामा दिनुभयो। त्यो कुरो ओलीजीले भन्न सक्नुहुन्न थियो? यदि दिया भए
उहाँ फेरि यति धेरै कन्फिडेन्स,
होइन, यो धेरै कन्फिडेन्स भए मान्छेले नै हो बिगार्ने। हेर्नुहोस् तपाईँ, त्यसैले एउटा कुरो के हो भने सेनाले राजीनामा दियो भनेर भन्यो, म विश्वास गर्दिनँ।
हेर्नुहोस् त, बाहिर त्यति धेरै बोल्नुहुन्थ्यो,
हेर्नुहोस्, सेना म विश्वास गर्दिनँ।
दबाब आयो होइन,
हेर्नुहोस् है, किन विश्वास गर्दिनँ भने अहिले पछिल्लो होइन होइन, म त्यसलाई म विश्वास गर्दिनँ।
सेनाले हाइज्याक गरेरसम्मको कुरा छ घटनालाई।
हेर्नुहोस्, त्यो विश्वास गर्दिनँ। हेर्नुहोस् है, मलाई लाग्छ सेनाले यसबाट राम्रो काम के गर्यो भने वास्तवमा चाहिँ अब प्रधानमन्त्री हुनुहुन्न, उहाँ अब जहाँ बस्नुभयो बस्नुभयो, शासन सत्ता त शून्य भयो नि। पुलिसले आत्मसमर्पण गरे जस्तै थियो, सबै प्रहरी कार्यालयहरू चाहिँ जलेको थियो, देशमा आगो लगिरहेको थियो, सबै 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 सिंहदरबार सबै जलिरहेको थियो।
देशमा आगो लागिरहेको थियो, सर्वोच्च जलिरहेको थियो, हेर्नुहोस् त, तपाईँ बारहरू जलिरहेको थियो, तपाईँहरू ती बसेर न्याय दिनुहुन्थ्यो,
हेर्नुहोस्, अब त्यो बेलामा सेनाले के गर्यो? सेनाले राम्रो काम गर्यो कि नराम्रो काम गर्यो? हेर्नुहोस्, अझ त्यहाँ पनि एउटा कुरो के छ भने होइन, अझ त्यहाँ पनि के छ भन्दाखेरि अहिले मिडियामा आएको कुरो राष्ट्रपतिले समयमै आदेश दिन नसकेका कारणले पनि त्यो सेनाले चाहिँ टेक ओभर गर्न सकेन भन्ने पनि आएको छ।
अझ जोगाउन सक्थ्यो, चुक्यो हो।
अब त्यो भित्रको कुरो किन राष्ट्रपतिलाई एउटा प्रब्लम के भयो हेर्नुहोस्, गर्नुपर्ने प्राइम मिनिस्टरले सेरेमोनियल हो नि राष्ट्रपतिलाई। संविधान हेर्नुहोस्, राष्ट्रपतिलाई त्यस्तो अधिकार देखिँदैन। हेर्नुहोस्, अहिले म सरकारको कुरो तपाईँले भनेको कुरो म आउँछु त्यहाँ।
हजुर,
हेर्नुहोस्, अब यो अवस्थामा सबै छोडेर गइसकेपछि, जसले गर्नुपर्ने उसले छोडेर गइसकेपछि बाँकी भयो राष्ट्रपति र सेना मात्रै। हेर्नुहोस्, बाँकी भएको राष्ट्रपति र सेना मात्रै, अरूले त सबैले छोडे त होइन। शीतल निवासमा आग लागि होइन, राष्ट्रपति बस्नु भयो के अरे बस्नु भएन ढुक्कसँग, मरे मर्छु, जले जल्छु भनेर बस्नु भएन, बस्न सक्नु पर्दैन थियो।
जले जल्छु होइन, हो
त्यसैले हेर्नुहोस्, यसपटक हेर्नुहोस्, म चाहिँ किनभने नि अब संविधानको तपाईँले धाराको कुरो खोज्नुभयो, संविधानको हेर्नुहोस्, यो पक्नुहोस्,
होइन। हिजो अहिलेका प्रधानमन्त्रीज्यूले हिजो यो संसद विघटनको के गर्नु भएको छ, फैसला गर्नु भएको छ नि त।
हो ठिक उहाँको फैसलै गर्नुभएको छ,
अनि उहाँले लोकतन्त्र मास्ने, संविधान मास्ने मिचेर अनि उहाँ आफै प्रधानमन्त्री बन्नुभयो नि त।
हो एकदम ठिक कुरो गर्नुभयो, एकदम ठिक कुरो गर्नुभयो। हेर्नुहोस्, तर त्यो सामान्य अवस्थाको कुरो हो। तपाईँ एकजना मान्छे अब मुखबाट खाना खुवाउनु भएन, के गर्छ डक्टरले? घाँटीबाट खुवाउँछ। अब तपाईँ भन्नुहोला खाना त मुखबाट खानुपर्छ, कहाँ घाँटीबाट खुवाउने भनेर भन्नुभयो भने मान्छे के हुन्छ? मर्छ, खाना खुवाएन। त्यसैले अहिलेको अवस्था भनेको घाँटीबाट खाना खुवायो, मुखबाट होइन, खुवाउनु पर्थ्यो मुखबाट।
ए
अब तपाईँ कहाँ छ संविधानको धारामा? अब तपाईँ म आउँछु, हेर्नुहोस्, यो संविधानमा के हुन्छ भने यसको व्याख्या गर्ने क्रममा यसको बेसिक स्ट्रक्चर भन्छ, आधारभूत संरचना भन्छ, जसको एगेन्स्टमा जान मिल्दैन, त्यो बाहेकका कुराहरू सबै गौण हुन्।
ए
विशेष अवस्थामा है, सामान्य अवस्थामा संविधान हुबहुब कार्यान्वयन हुनैपर्छ। हेर्नुहोस्, अब मैले अघि भने नि, अब मान्छेलाई मुखबाट खाना खुवाउनु पर्ने थियो, अब मुखबाट खाना खुवाउने सकिने अवस्था भएन, तपाईँ के गर्नुहुन्छ? अब डक्टरले भन्यो कि घाँटीबाट खाना खुवाएर उसलाई बचाउनु पर्ने छ, अब जे गरेर भए पनि अब तपाईँ के गर्नुहुन्छ?
अपरेसन गरे पनि खुवाउनु पर्यो।
होइन, मान्छे मारिदिनुहोस् भन्नुहुन्छ कि तपाईँले चाहिँ होइन घाँटीबाटै खुवाएर भए पनि अथवा अरू उपाय छ भने त्यो उपाय सोचौँ भनेर भन्नुहुन्छ। त्यसैले अहिले के हो भने संविधानभित्र हेर्नुहोस्, संविधान त जो दल जो सरकारमा थिए उनले सिधाइसकेका थिए, त्यो संविधानलाई अहिले राष्ट्रपतिले बचाउने काम गर्नुभयो। हेर्नुहोस्,
ए
त्यो संविधान त गइसकेको थियो, सेनाले बचाउने काम गर्यो। हेर्नुहोस्, अहिले राष्ट्रपतिको स्टेटमेन्ट हेर्नुहोस् त, त्यो अन्तर्निहित अधिकार प्रयोग गरेर, किनभने संविधानको धारा 61 हेर्नुभयो भने के छ व्यवस्था भने राष्ट्रियताको प्रतीक, एकताको प्रतीक हो राष्ट्रपति।
संविधानको संरक्षण र पालन गर्ने। अहिले संरक्षण र पालन गर्ने भनेको के हो? दुईटा कुरो हेर्नुहोस्। एउटा राष्ट्रियताको हिसाबले राष्ट्रियतालाई चाहिँ बचाउन जरुरी छ। अनि यो संविधानको बेसिक स्ट्रक्चर के हो भने एउटा गणतन्त्र, धर्मनिरपेक्षता, त्यसपछि सङ्घीयता र लोकतन्त्र। यति कुरो हो हेर्नुहोस्।
यो मासेको छैन त्यसो भए।
यो मासिया छ अहिले हो।
तर दलहरूको विज्ञप्ति, प्रचण्डको विज्ञप्ति तपाईँले पनि हेर्नुभयो होला, एमालेको विज्ञप्ति पनि हेर्नु होला, काङ्ग्रेसको आउन सकेन।
अब
त्यो विज्ञप्तिमा भनिएको छ नि त
होइन, उहाँहरूको विज्ञप्ति पख्नुहोस्, म विज्ञप्तिको कुरो पनि गर्छु हेर्नुहोस्। अब त्यो किन त्यो कुरो गर्छु हेर्नुहोस्। अब मैले बेसिक स्ट्रक्चरको एगेन्स्टमा जान मिल्दैन, त्यो बाहेकको गर्न मिल्छ। इम्प्लाइड राइट भन्ने हुन्छ हेर्नुहोस्। अब क्राइसिस आइसक्यो, प्रधानमन्त्री भाग्या छ, मुलुकमा पुलिस प्रशासन छैन, पुरै अराजकता छ, त्यो बेलामा राष्ट्रपतिले पख्नुहोस् है, राष्ट्रपतिले गर्ने भनेको कुरो के? राष्ट्रपतिले निकास दिने हो नि, सेनाले त्यो निकासको लागि सहयोग गर्ने हो। हेर्नुहोस्, अहिले अब सरकार बनेन भने के हुन्छ
होइन, मैले भन्न खोजेको जेनजी जुन उमेर छ नि, त्यो उमेरले आफ्नो उमेर समूहबाट दिन सक्दैन।
भन्नुहोस्।
अहिले पनि 74 वर्षको प्रधानमन्त्रीलाई हटाएर 73 वर्षका एउटा ल्यायो नि त, यो पनि त अनौठो भयो के।
राइट, होइन, यस्तो छ, यो यस्तो छ, यो यस्तो छ हेर्नुहोस्,
खोज्नु पर्यो के हामीलाई त, खोजी खोजी प्रधानमन्त्री त एउटा किस्तीमा कहिले हर्क साम्पाङ आउने प्रधानमन्त्रीको लामा, कहिले सागर ढकाल कुद्ने, यो प्रकारको रोचक दृश्य पनि देखियो नि त यो बिचमा।
ठिक हो, होइन, यो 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 यस्तो हुन्छ हेर्नुहोस्। किनभने जेनजीको विद्रोह के को लागि थिएन भन्दाखेरि ती सबै प्राप्त तुरुन्तै प्राप्त हुन्छ भन्ने पनि थिएन। यति छिटै, यो यति छिटै विद्रोह सफल हुने कुरोमा त सरकार हो नि, सरकारले जो अधिक बल प्रयोग गर्यो होइन, जुन आम संहारै गर्यो भन्छु म। हेर्नुहोस्, जसरी चाहिँ गोलीको बर्सात गर्यो नि, लागेको थियो होला सरकारलाई। हेर्नुहोस्, त्यो रापरबाट चाहिँ दुर्गा प्रसाईको आन्दोलनलाई बिथोले जस्तो बिथोल्न सकिन्छ भन्ने लागेका कारणले चाहिँ गरे होला सायद,
तर बिथोल्न सकेन,
बिथोल्न सकेन। हेर्नुहोस्, त्यो झन् चर्को भयो, हो, त्यो चर्को यस्तो भयो, अहिले यति धेरै विध्वंस भएको छ, यो कसको कारणले गर्दा भयो होला? जेनजीभित्र घुसपेट पनि भयो होला होइन, जानी नजानी जेनजीभित्र घुसपेट भएका मान्छेहरूले होइन त्यो गर्यो होला।
विध्वंस मचाए।
तर सरकारले के गर्यो? सरकारमा बस्ने मान्छेले के गर्यो? मेजर कुरो त यो होला नि। तपाईँ 18-20 वर्षका, 16 वर्षका, 12 वर्षका, त्यहाँ 12, 13, 14 वर्षदेखिका विद्यार्थीहरू त्यहाँ संलग्न छन्, छैन छोराछोरी आफ्नो टाउकोमा ताकी ताकी गोली हान्ने, छातीमा ताकी ताकी गोली हान्ने। हेर्नुहोस्, त्यो अश्रु ग्यास पनि 2008मा चाहिँ डेथ स्क्वाड भइसकेको अश्रु ग्यास प्रयोग गरिरहेको छ। हेर्नुहोस्, छैन मान्यता, छैन कानुन। त्यसैले हेर्नुहोस्, एउटा कुरो के हो भने अहिले मैले यो संविधान तपाईँले हेर्नुभयो भने मैले भने राष्ट्रपतिले यो संविधानलाई जोगाउनु भयो, सेनाले यो संविधानलाई जोगायो।
संसद विघटन गरेर
अब संसद विघटन गर्न ठिक ठिक थिएन। अब हेर्नुहोस् तपाईँलाई, अब म यहीँ आउँछु। हेर्नुहोस्, यहाँ धारा 61 हेर्नुभयो भने राष्ट्रपतिलाई त्यो अधिकार छ। के अधिकार हो भने संविधानको संरक्षण र पालन गर्ने। यो संविधानको बेसिक स्ट्रक्चर के हो भने गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र लोकतन्त्र।
र लोकतन्त्र।
यति कुरो हो हेर्नुहोस् है। त्यो बाहेकका कुराहरू सबै सेकेन्डरी कुरा हो। अब यति कुरोमा आइसकेपछि अब अहिले भएको संसदले काम गर्न नसकेन, यसले के केमा काम गर्न सकेन, धेरै कुरो छ हेर्नु। यही सामाजिक सञ्जालको बारेमा ऐनहरू आएछ हेर्नुहोस्, संवैधानिक नियुक्तिका बारेमा चाहिँ बनेका ऐनहरू छन् हेर्नुहोस्। के गरेको छ? बहुमतको आधारमा सबै कुरो गरेको छ हेर्नुहोस्। सरकार यस्तो छ हो, दुइटै असफल छ। त्यहीँ चाहिँ सरकारको प्रति बसेर चाहिँ न्यायाधीशहरू नियुक्ति गर्दा दलको कोटामा हेर्नुहोस्, हेर्नु अदालत पनि जिम्मेवार छ यो स्थिति आउनलाई। के अदालत चोखो छ भन्ने मान्या होला मान्छेहरूले? होइन, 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 अदालत पनि यो स्थिति आउनमा अदालत पनि दोषी छ, जिम्मेवार छ।
तपाईँ अदालतको नि विरोध गर्नुहुन्छ, ए जिम्मेवार छ।
हेर्नुहोस् त, त्यो 13-14वटा चाहिँ सामाजिक सञ्जालसँग सम्बन्धित रिटहरू दर्ता गर्न लगाएको थियो, समयमा दर्ता गरे भए के हुन्थ्यो? हिजो गैर संवैधानिक रूपले नियुक्ति गरेका चाहिँ नियुक्तिहरूको बारेमा के फैसला गर्यो? अहिले सरकारले चाहिँ सामाजिक सञ्जाल बन्द गर्ने बेलामा केलाई आधार बनाएको छ? त्यो अदालतको आदेश भनेर भनेको छ। हेर्नु, धेरै कुरो छ हेर्नुहोस्। त प्रदेशको सरकारको बारेमा चाहिँ न्याय अदालतले गरेका निर्णयहरू उल्टापाल्टा छन् हेर्नुहोस्। त्यही प्रकारका मान्छेहरू थुनिया छन्, त्यही प्रकारका मान्छेहरू छुटिया छन् हेर्नुहोस्। संविधान कानुन अनुसार होइन फैसला गर्नुपर्ने।
सबै हेरेको छ जनताले। हेर्नुहोस्, अदालतको बारेमा पनि हेरेको छ, हाम्रै बारेमा पनि हेरेको छ, वकिलले के गर्छ, तपाईँ पत्रकारहरूको बारेमा पनि हेरेको छ, पत्रकारले के गरेको छ, उद्योगपतिहरूले के गरेको छ, सबैले के गरेको छ भन्ने कुरो हेरेको छ।
हो हो।
सबै ठाउँमा कहीँ केही गर्न सक्ने विकल्प नभइसकेपछि विद्रोह भयो। अब तपाईँले भनेको कुरोमा म आउँछु। हेर्नुहोस्, अब जेनजीको हिसाबले, मेरो इन्डिभिजुअल कुरो छोडिदिनुहोस्, जेनजीको हिसाबले जेनजीले यो संसद असफल भइसकेको छ, सरकार असफल भइसकेको छ, हरेक संवैधानिक निकायहरू असफल भइसकेको छ, यसको विरुद्धमा विद्रोह गरेर नयाँ चिज ल्याउने भनेर विद्रोह गरे हो कि होइन?
भनेपछि नयाँ संविधान बन्छ अब।
हो, पख्नुहोस् पख्नुहोस्, विद्रोह गरे हो कि होइन? विद्रोह गरे त हो। विद्रोह स्थापित भयो होइन? अब विद्रोह स्थापित भएपछि ठाउँ खाली भयो। खाली भइसकेपछि जेनजीले के भन्यो भने यो संसद विघटन हुनुपर्छ भन्यो। हो, अहिले संविधानमा तपाईँले धाराहरू हेर्नुभयो भने संसद विघटनै हुन्न, हुने व्यवस्थै छैन।
त जेनजीको माग पनि थिएन क्या संसद विघटन, सरकार उगर सत्ता ढाल्ने त
होइन, पक्नु, होइन होइन, पक्नुहोस् पक्नुहोस्, होइन होइन, थिएन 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 नभन्नुहोस्, होइन।
पछि घुस्यो भन्ने कुरा छ।
अब होला पछि अघि जे होला छोडिदिनुहोस्। अब तपाईँ नयाँ चुनाव गर्ने भन्ने साथ नयाँ चुनाव र संसद एक ठाउँमा रहन सक्छै सक्दैन। संसद हुँदाहुँदै नयाँ चुनाव हुन्छ? नयाँ चुनाव गर्नुपर्ने स्थिति भयो, किनभने पुरानो अहिले भएको संसदले केही गर्न सकेन। मेरो इन्डिभिजुअल कुरो के छ भन्दा मैले त संविधान अनुसार मिल्दैन भन्नु, दलहरूले भनेको कुरो त त्यही हो नि।
त वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ नि त, तपाईँले त त्यो जे हो त्यही बोल्नु पर्यो नि।
हो हो, त्यसैले एउटा कुरो के भने हो होइन, यस्तो हुन्छ हेर्नुहोस्, त्यसैले लिटरल व्याख्या मात्रै हुँदैन।
ए
मैले भने नि तपाईँलाई एउटा स्मरण गराउँ, 62-63को आन्दोलनपछि अन्तिम संविधान के अरे अन्तिम व्यवस्थापिका संसद बनेको थियो, त्यहाँ माओवादीको 72 जना चाहिँ सदस्यहरूलाई नोमिनेट गरेको थियो। कुन चाहिँ संविधानको धारा टेकेर भएको थियो? थियो संविधान चुनावै नलडिकन सांसद भयो होइन?
भनेपछि 2072 सालको संविधानको औचित्य सकिया हो अब?
होइन, यस्तो होइन। यसलाई बचाउने कुरो अहिले भने अहिले जुन सरकार बनिएको छ चुनाव हुने कुरो यसलाई बचाउने कुरो भएको छ। हेर्नुहोस्, यसको औचित्य सिद्ध्याउने काम दलहरूले गरे।
ए
भन्न त एकदम संविधान बचाउने भनेको छन्, मुखले बचाएर भएन नि। त्यो संविधानलाई त अक्षर पालना गर्नु पर्थ्यो होला नि, के पालना गरे? त्यही संविधानभित्र बसेर संविधानभित्रका लुपहोलहरूलाई प्रयोग गरेर उनीहरूले सुशासन र चाहिँ अरू क्षेत्रमा चाहिँ के काम गरे? संविधान त सिद्ध्याइसकेका थियो उनीहरूले। अहिले के छ भन्दाखेरि राष्ट्रपतिले बडो बुद्धिमत्ताहरू, मैले राष्ट्रपतिको प्रशंसा गर्छु यार, सेनाको प्रशंसा गर्छु यो मामलामा यार। हो, अब तपाईँ लिटरल हेर्नुभयो भने सर्वोच्चको न्यायाधीशहरू अरू उमा मानव अधिकार आयोगमा बाहेक अन्त आउन सक्दैन भन्ने नै छ यहाँ। अर्को कुरो, अन्तिम सरकारै बन्ने बेलामा पनि अब अन्तिम सरकार बन्ने यहाँ धारा छैन। हेर्नुहोस्, संसद विघटन गर्ने कुरो गर्दा संविधानको धारा 76 हेर्नुभयो भने 76 1 2 3 5 5को अवस्थामा सरकार बन्न नसक्ने भएपछि मात्रै विघटन गर्ने व्यवस्था छ, विघटन गर्ने व्यवस्था छैन। ठिक कुरो तपाईँको कुरो। संविधान हेर्नुहोस्, अब यसो हो भने यही संविधान हेरेर अहिले जेनजीले गरेको विद्रोहले जुन स्थापित गरे मूल्य मान्यता छ त्यसलाई लिगलाइज गर्ने कि नगर्ने? अब नगर्ने हो भने यही कुरोमा जाँदा हुन्छ यार। पुरानै चिजलाई स्थापित गर्ने हो भने यही कुरोमा जाँदा हुन्छ यार। तर जेनजीको कुरो के हो भने त्यो जेनजीको विद्रोह जुन भएको थियो त्यो विद्रोहलाई लिगलाइज गर्नुपर्ने स्थिति भइसकेपछि राष्ट्रपतिले के गर्नुभयो? इम्प्लाइड पावर प्रयोग गरेर सरकार बनाउनु
तर प्रधानमन्त्रीको कुरा मैले फैसला त उहाँले गर्नुभएको थियो नि त, यो सम्झ्यौँ न त।
हो, ठिक हो। होइन, त्यो यस्तो हो, त्यही त कहिलेकाहीँ यस्तो हुन्छ, मजाक, इतिहासले कहिलेकाहीँ मजाक गर्छ हेर्नुहोस्।
हिजो यसैको विरोधमा उत्रिने उहाँ
त्यही भएर समयमा बोल्ने बेलामा बहुत विचार गर्न जरुरी पनि छ हेर्नुहोस् है।
हो।
त्यो बेलामा उहाँले बोल्नुभएकै हो, सारा कुरो हो। तर म के भन्छु भने नि, उहाँले त्यो बोल्नुभएको सामान्य अवस्थामा हो, उहाँले त्यो फैसला गर्नुभएको सामान्य अवस्थामा हो। अहिलेको अवस्था भनेको विशेष हो, विषम हो। जेनजीले विद्रोह गरेर एउटा भ्याकुम क्रिएट गरिदिएको छ, त्यो भ्याकुमलाई फुलफिल गर्ने कि नगर्ने? तपाईँले संविधान हेरेर फुलफिल गर्ने कि त्यो संविधानभित्र भएका केही चिजलाई आधार बनाएर फुलफिल गर्ने? संविधान मान्दैन भन्न सक्दैन जेनजीले, भन्यो भनेन, यही संविधानभित्र बसेर गर्ने भनेर भन्यो।
ल ठिक छ, हामीले नयाँ सरकार पायौँ, हामी सबैजना खुसी छौँ होइन। अब चुनाव होला त फागुन 21 गते संसदको, दलहरूले सहयोग गर्ला नि, यहाँ त पनि बडो चुनौती छ नि त।
हेर्नुहोस्, यो हुनैपर्छ। हेर्नुहोस्, सबै मिलेर म एउटा कुरो म दलहरूलाई अनुरोध के गर्छु भने, हेर्नुहोस्, हिजोको दिनमा पूर्व राजाले आफूले सत्ता छोड्ने बेलामा जनताको नासो जनतालाई फर्काउँछु भने, हेर्नुहोस्, संविधान विपरीतका डिक्लेरेसनहरू गरिरहेको छ राजाले।
47 सालको संविधानमा भएका व्यवस्थाको विरुद्धमा होइन, जब आन्दोलनले स्थापित गरेका चिजलाई उहाँले के गर्नुभयो? रिकग्नाइज गर्नुभयो। संविधान सभाको पहिलो बैठकले गणतन्त्र घोषणा गरे होइन हो, त्योभन्दा अगाडि थियो र? अहिले पनि मान्छेहरूको छैन, गणतन्त्रको त आन्दोलनको मुद्दै थिएन भनेर पनि भन्छन्। स्वीकार गरे नि, त्यो हिम्मत त हुनु, राजा पूर्व राजामासँग भएको हिम्मत पनि अहिलेको नेताहरूसँग नहुने कुरो हुन्छ। अहिले भएको जुन आन्दोलनले स्थापित गरेको चिजलाई स्वीकार गर्नु पर्दैन।
गगन थापाले त भन्नु म अब सच्चिन्छु, म सच्चेर आउँछु भन्नुभएको छ, तर कम्युनिस्ट नेताहरूको आउन सकेका छैन त्यो खालको भाइब्स
अब उहाँ कति सचिनुहुन्छ थाहा छैन, त्यो त होइन, कम्युनिस्ट पनि नसचिकन सुखै छैन हेर्नु। त्यसैले तपाईँ एउटा कुरो हो मैले यहाँ भन्न खोजेँ, विद्रोहले स्थापित गरेको मूल्य मान्यता र दृष्टिकोणलाई ग्रहण गर्न सक्नुपर्छ, त्यसलाई स्थापित गर्ने, त्यसलाई लिगलाइज गर्ने कसरी भनेर सोच्नु जरुरी छ।
अबको नेताहरूले
अबको नेताहरूले हेर्नु, चाहे पुरानोले पनि हेर्नुहोस्, पुरानै मान्छे पनि सचिन सक्छ। देउवाजी फेरि चाहिँ सचिएर आउन सक्नुहुन्छ, खड्गौली सचिएर आउन सक्नुहुन्छ, प्रचण्ड सचिएर आउन सक्नुहुन्छ, छ नि, किन नहुने?
छ मौका छ पुरानो नेताहरूलाई, केपी ओलीलाई मौका छ, प्रचण्डलाई मौका छ, शेरबहादुरलाई मौका छ।
जनताले माफी दिन सक्छ नि, होइन? जनताले माफी दियो भने त हुन्छ नि, होइन?
अवकाशको कुरा उठ्यो नि त, विदाईको कुरा उठ्या छ नेताहरूलाई।
यस्तो हुन्छ, पख्नुहोस् न, ठिक छ, त्यो त अब सम्बन्धित पार्टीले जान्ने कुरो होइन। शेरबहादुरजीलाई नै अगाडि सार्दा अथवा खड्गौलीलाई नै अगाडि सार्दा, प्रचण्डलाई नै अगाडि सार्दा होइन, सबै कुरो हुन्छ भन्ने लाग्छ। अब त्यसपछि जनताले एक्सेप्ट गर्छन् गर्दैन। त्यसैले हेर्नुहोस्, यसपटक चाहिँ कुरो के हो भने बढी संवैधानिक कुरो जुन उठाइन्छ नि,
होइन, जेनजीले उठाएको छ कि यी चार पाँचजना नेताहरू जुन हामीले नाम लियौँ नि, यी नेताहरूलाई अवकाश गरौँ, राजनीति अवकाश।
होइन, यो यस्तो छ हेर्नुहोस्, यो कस्तो हुन्छ भने अब यो हेर्नुहोस्, हिजो पनि 46 साल 47 सालको संविधान के अरे आन्दोलनपछि त्यहाँ निषेध गर्ने बनायो भने कोर्टले बदर गरे, अब त्यसैले त्यो हुँदैन।
यो
हेर्नुहोस्, कोही पनि आउन सक्छन्, जनताले हो नि, भोट हाल्ने जनताले जान्नु पर्यो होइन। जनताले भोट हालिराख्ने तिनै मान्छेलाई अनि परिवर्तनको आशा गरेर हुन्छ? अहिले त बिग्रिया यही हो नि। हेर्नुहोस्, तपाईँ 72 सालको संविधान आइसकेपछि पहिलो चुनाव भयो, एउटा परिणाम आइसकेपछि जब ती मान्छेहरू असफल भयो भनिसकेपछि अर्को चुनावमा त अरूलाई चुन्नु पर्थ्यो नि त, किन उहाँहरूलाई नै चुन्नु?
हो, रिपिट त उहाँहरू भइरहनु भएको छ, जनताबाटै छानिनु भयो।
अनि त्यसैले हेर्नु, यहाँ त जनताको पनि दोष देखिन्छ क्या, जनताले सोच्नु पऱ्यो। फेरि यो चुनाव हेर्नुहोस् फागुन 21 गते भएन भने अहिले जेनजी विद्रोहले जुन स्थापित गरेको कुरो थियो हेर्नुहोस्, त्यो स्थापित भएको कुरोको एगेन्स्टमा चाहिँ परिस्थिति तयार हुन्छ।
के हुन्छ अब? ओहो, अर्को खेल पनि हुनसक्छ है।
मैले भने नि 64 सालको चुनावमा माओवादी जनविद्रोहले जुन मूल्य मान्यता थियो स्थापित गरेको थियो, उनीहरूलाई जुन कुरो दिएको थियो, म्यान्डेट दिएको थियो जनताले, त्यो कुरो 68-69को चुनावमा आउँदाखेरि भएन नि। त्यसो भए हुनाले के हुन्छ भने अहिले वास्तवमा चाहिँ के हुन जरुरी छ भने समयमै चुनाव हुन जरुरी छ। अब त्यो अघि मैले भन्दै थिएँ हेर्नुहोस्, होइन, सक्नै पर्छ, सक्नै पर्छ।
सक्नुहुन्छ त प्रधानमन्त्रीले समयमा चुनाव गराउन सक्नलाई?
अरूलाई सकेन भनेर आइसकेपछि अनि आफूले नसक्ने कुरो हुन्छ? सक्नै पर्छ, सक्नै पर्छ, बाध्यता हो हेर्नुहोस्, सक्नै पर्छ, चुनाव गर्नै पर्छ हेर्नुहोस्, कुनै विकल्पै छैन यसको।
उहाँले सक्नुहुन्छ।
हेर्नुहोस्, अरूलाई सकेन, अरूलाई चाहिँ जे हामीले चार्ज लगाएको छौँ त्यही कुरो फेरि नयाँले गर्ने भने अनि त्यो त लागिहाल्छ नि।
आफूलाई पनि लाग्छ नि त्यो चार्ज त होइन। परीक्षा सुरु भयो सरकारको होइन, आजबाट काउन्टडाउन सुरु भयो नि त।
हो, भइसक्यो, हो भइसक्यो। हेर्नु, सरकारले हेर्नुहोस्, एउटा कुरो के हो भने यो सरकारलाई सबैले सहयोग गर्न जरुरी छ। किन सहयोग गर्न जरुरी छ भने जेनजी विद्रोहले स्थापित गरेर आएको सरकार हो। हेर्नुहोस्, यो संविधानको कुरो मैले अघि निवेदन गरेँ, धेरै संवैधानिक कुरो लिटरल कुरो हेर्नु हो भने त्यो देखिँदैन, तर इम्प्लाइडली यही संविधान अन्तर्गत बनेको सरकार हो। संविधान त फालेको छैन नि, सबभन्दा महत्त्वपूर्ण कुरो हेर्नु, बचेको छ हेर्नुहोस्, यसलाई त अहिले कोमामा राखेर बचाइरहेको छ, लोकतन्त्र बचिएको छ अनि व्यवस्था बचिएको छ हेर्नुहोस्।
संविधान बचेको छ, लोकतन्त्र बचेको छ, व्यवस्था बचेको छ। जनताले कुरा क्लियर हुनु पर्यो।
हो एकदम हेर्नुहोस्, यो अहिलेको चाहिँ अहिलेको राष्ट्रपतिको कदमले यो कुरो बजाएको छ। मैले भने नि राष्ट्रपतिज्यूले धेरै बुद्धिमत्तापूर्ण
केही संसद ढले, सांसद ढले फेरि हामी बिउताउन सकिहाल्छ, चुनावबाट आइ नै हाल्छ होइन।
होइन, त्यो त यस्तो हो नि, होइन, जो जोलाई अब लागेको छ हामी त एकदम होइन जो जोलाई आफूलाई लागेको छ हामी जनताले पत्याएको हो सारा कुरो हो भने फेरि चुनाव लडेर आए भइगयो नि, कसले छेकेको छ?
कतिको जागिर गयो भन्ने कुराहरू छ, त्यो ठाउँ छ, स्पेस छ, अवसर छ।
छ नि, छ हेर्नु, हो छ नि एकदमै। अब तर एउटा कुरो हेर्नुहोस्, अब यो सरकारले वास्तवमा चाहिँ दुई तिनवटा कुरो हेर्नुहोस्।
के के गर्नु पर्यो अब सफल हुनलाई?
अब पहिलो कुरो जेनजी विद्रोहमा मारिएका जो व्यक्तिहरू शहीद घोषणा गर्नु पर्यो, उनका परिवारको बारेमा के गर्ने, घाइतेहरू उनीहरूको उपचार, उनको परिवारको बारेमा के गर्ने, पहिलो कुरो हेर्नुहोस्, पहिलो नम्बर।
पहिलो नम्बर
त्यसपछि दोस्रो, अब जेनजी विद्रोहमा जुन दमन गरिएको छ, जसले अधिक बल प्रयोग गरिएको छ, जुन सङ्घार गरिएको छ, त्यसको छानबिन हुनु पर्यो, त्यसको छानबिन हुनु पर्यो होइन।
हो, नरसंहार भएको छ देशमा, हेर्नु त।
व्यक्तिगत सम्पत्ति हेर्नुहोस्, राष्ट्रिय सम्पत्ति ध्वस्त भएको छ, किन भयो, कसरी भयो, के को लागि भयो, त्यो पनि बाहिर आउनु पर्यो।
हो, किन गरियो?
किन गरियो होइन, त्यहाँ जेनजी विद्रोहसँग सम्बन्धित मान्छेहरूले गरेका थिए कि बाहिरका मान्छेहरूले गरेका थिए, त्यो पनि आउनु पर्यो है।
2 नम्बरमा
यी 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 कुराहरू गरिसकेपछि अब यसले विकास निर्माणको धेरै कुरो गर्न सक्दैन हेर्नुहोस्, किनभने 6 महिना, किनभने अब अहिले नष्ट भएका चाहिँ भवनहरूको अलि मेन्टेन गर्ने होइन, केही मेन्टेन गर्ने, त्यसपछि चलाउने, काम चलाउने गर्ने हो यसले।
चुनाव मात्रै हो, त्यो गर्न सक्दैन। काम चलाउ, सरकारको काम चलाउ मात्रै हो,
तर चुनाव, काम चुनाव मेन हेर्नुहोस् है, मेन चुनाव त्यो भनिएकै दिन हेर्नुहोस्, यदि भनिएको दिन चुनाव गरिएन भने फेरि जेनजी विद्रोहले चाहिँ जुन स्थापित गर्न खोजेको मूल्य मान्यता हो त्यसको एगेन्स्टमा चाहिँ स्थिति तयार हुन सक्छ हेर्नुहोस्।
म्यान्डेट देश जान सक्छौँ, स्थिति तयार हुन सक्छ है। विगतमा पनि भएका छन्।
हो, त्यसैले चाहिँ विगतमा भएको छ एकदम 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 एकदम।
सतर्क हुनु पर्यो सरकार त है, एकदमै पल पलमा सचेत भएर अगाडि बढ्नुपर्छ।
अब यो चुनाव नगर्ने, चुनाव हुन नदिने वातावरण तयार गर्नलाई प्रयास गर्नेछन् मान्छेहरूले, देखिसक्नु भएको छ, कालो दिन भन्ने पनि आइसकेको छ हेर्नुहोस् होइन।
हो,
यहाँ चाहिँ फेरि त्यति धेरै सच्चिने स्थिति पनि देख्दिनँ म ती पुराना पार्टीहरू।
ओहो,
त्यसैले के हो भने अहिले त्यसैले पार्टीहरूले हेर्नुहोस्, पार्टीहरूले भनेको कुरो उनको हिसाबले ठिकै हो, संसद विघटन गर्ने संविधानमा व्यवस्था छैन, संसद विघटन नगर्नु पर्थ्यो।
लिसेर लोनको रूपमा लिएका छैनन्। त्यसो भए
अब कन्ट्राडिक्टरी के हुन्थ्यो भने संसद विघटन नगर्ने भने चुनाव घोषणै गर्न सकिँदैन
कतै राष्ट्रपतिमाथि फेरि केही हुने हो कि हमला भन्ने पनि कुरा छ।
होइन, त्यो त दोस्रो कुरो हो हेर्नुहोस्। अब यो मुलुक ठिक किसिमले चलेन भने को को माथि हमला हुन्छ त्यो दोस्रो कुरो हो हेर्नुहोस्
संवैधानिक हमला हुन्छ कि नै, कि संविधानले उनलाई केही दोषी यो गरे बापत होइन, संसद विघटन गरे बापत त्यस्तो केही
होइन। त्यो अब राष्ट्रपति मलाई लाग्छ राष्ट्रपतिज्यूले जे गर्नुभएको छ होइन होइन, मलाई के लाग्छ भने संविधान बचाउनु भयो, म त्यही भन्दैछु, राष्ट्रपतिज्यूले संविधान बचाउनु भयो, व्यवस्था बचाउनु भयो। यहाँ त व्यवस्था खराब भएर यो स्थिति आयो होइन नि, व्यवस्थालाई परिचालन गर्छु भनेर गएका मान्छेहरूको कारणले भयो यो स्थिति। व्यवस्था त राम्रो छ हेर्नुहोस्, यो संविधान बन्ने बेलामा हेर्नुहोस्, आफूलाई एकदम डेमोक्रेट भन्नेहरूले पनि बनाएको, आफूलाई साम्यवादी भन्नेहरूले पनि बनाएको, दुइटैको चाहिँ अझ अरू अरू पनि सबैको चाहिँ कुरो यसमा छ हेर्नुहोस्।
सबैको।
होला केही कुराहरू कमी थियो हेर्नुहोस्, जस्तो डाइरेक्ट इलेक्सनमा जानुपर्छ एक्जिक्युटिभ हेडको भन्ने थियो, त्यो कुरो भएन, सम्झौता गरियो हेर्नुहोस्। त्यस्तो त्यसलाई पनि चेक गर्नको लागि केही कुरो राखियो त्यहाँ हेर्नुहोस्। यहाँ त फेरि कस्तो पनि भयो भने संसद चाहिँ जति जति बेला मल्लायो, जसरी मल्लायो त्यसरी संसद विघटन गर्ने गरेका कारणले गर्दा, हिस्ट्री हिजोको हिस्ट्री भएको कारणले गर्दाखेरि संसद विघटन हुनै नसक्ने स्थितिहरू राखियो त्यहाँ। त्यति हुँदाहुँदै पनि दुईचोटि त संसद विघटन भयो होइन। धारा 76 को 5 त्यो सांसदहरूको ब्रह्मास्त्र थियो
अब यो सरकारलाई अवसर छ कि चुनौती छ त?
होइन। यस्तो अवसर जहाँ छ चुनौती पनि त्यही हुन्छ हेर्नुहोस्। त्यो चुनौती नभए ठाउँमा अवसर हुन्न, अवसर नभए ठाउँमा चुनौती हुन्न। अब यो अहिले सुशीला कार्कीजी प्राइम मिनिस्टर हुनुभएको छ होइन, पहिलो महिला, हेर्नु उहाँलाई इतिहास रच्ने अवसर छ, किनभने उहाँ एकचोटि प्रधान न्यायाधीश भइसक्नु भएको हेर्नुहोस्, पहिलो महिला, त्यसपछि पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ।
पहिलो महिला इतिहास रच्ने अवसर त उहाँले पाउनुभयो, पहिलो महिला।
हेर्नुहोस् उहाँले चुनाव गरेर देखाउनु भयो भने वास्तवमा उहाँको हिस्ट्रीमा राम्रो किसिमले चाहिँ नाम लेखिने पनि छ। मलाई लाग्छ अब यो सरकारलाई सबैले चाहिँ के छ भन्दाखेरि यो चुनाव हुने स्थिति बनाउने सहयोग गर्न जरुरी छ
यो सरकार त अमेरिकाबाट बनेको, कहिले भारतबाट बनेको, यो खालको पनि छ नि, के हो खास प्रतिक्रिया टिक्का टिप्पणीहरू?
होइन। यो यस्तो छ हेर्नुहोस्, यो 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 धेरै कुरो आउँछ हेर्नुहोस् है।
अच्छा,
सरकारमा गइसकेपछि नआउनु पर्ने कुरो पनि आउँछ, आउनुपर्ने कुरो पनि आउँछ, उहाँका चाहिँ कमी कमजोरीको बारेमा आउँछ, स्वाभाविक हो, पब्लिक होइन यो
विदेशको डिजाइन हो। सुशीला कार्कीलाई 6 महिना 1 वर्षदेखि प्रधानमन्त्री बनाउनको लागि बाहिरबाट डिजाइन थियो, केहीको व्यक्तिबाट मुखबाट आएको पनि छन्।
होला होइन, त्यो त्यो होइन ठिक छ, विदेशीहरूले डिजाइन गरेर बसेका थिए, तर यहाँ जेनजी विद्रोह हुने अवस्था कसले बनाइदियो? विदेशीले बनाइदिए त होइन नि, सरकारले होला नि, अथवा यहाँका नेताहरूले होला नि होइन। यहाँका चाहिँ यहीँ एउटा चाहिँ कुशासन होइन, मुलुकमा चाहिँ युवाहरू बस्न नसक्ने, कुनै रोजगारीको सिर्जना हुन नसक्ने, हरेक ठाउँमा करप्सन नै करप्सन छ।
ओहो, बोकुपेट।
करप्सन पनि तपाईँको कस्तो भएको छ भन्दाखेरि आम लेभलमा तल कहीँ पैसा नदिकन कहीँ कुनै सानो काम पनि नहुने स्थिति सिर्जना भएको छ। अनि यो सबै स्थिति कसले गर्दा भयो हेर्नुहोस्। त्यही भएर हेर्नुहोस् अहिले अब यो
तर नेता घरमा कति पैसा रहेछ त हेर्नुहोस् त, 200 अर्बभन्दा बढी पैसा जल्यो।
यही त खै अब कति ठ्याक्कै अब ठ्याक्कै त अब हामीलाई त एमाउन्ट त थाहा भएन छ भन्ने कुरो त अब मिडियामै आइरहेछ, लाइभ देखाएछ राखेको छ भन्ने कुरो आएको छ हेर्नुहोस्।
हेर्नुहोस् त, सुरुङ खनेर धेरै पैसा राखेको भेट्यो शेरबहादुर देउवाको घरमा पैसै पैसा।
हो अब हेर्नुहोस् त, त्यसैले एउटा कुरो के हो भने वास्तवमा त्यो करप्सनको लेभल जुन किसिमले बढाएको थियो हेर्नुहोस्, करप्सनले के हुन्छ भने कुनै पनि राम्रो काम हुनै सक्दैन करप्सन भयो भने। किनभने करप्सन त के हुन्छ, जहाँ इलिगल काम गर्ने हुन्छ त्यहाँ नै मौलाउने हो नि, राम्रो काम गर्नलाई त मान्छेले पैसा खुवाउन्न नि
हो,
हरेक ठाउँमा तपाईँले पैसा खुवाउनु पर्ने स्थिति, करप्सनको लेभल धेरै हाई भयो। हेर्नुहोस्, जुन कर्मचारीको सरुवा बढुवा नियुक्ति, प्रहरी प्रशासन हरेक ठाउँमा हेर्नु, न्यायाधीशहरूको नियुक्तिमा चाहिँ पैसाको चाहिँ प्रयोग भयो भन्ने कुरो आएको छ। हेर्नुहोस्, दलको हस्तक्षेप त सिधै देखिएको छ।
हो,
कानुन मन्त्रीले सिधै मैले न्यायाधीशलाई किन फोन गर्न नहुने? हेर्नुहोस्, तपाईँ मुद्दाहरू हेर्नुहोस् त, मुद्दामा भएका फैसलाहरूको बारेमा। त्यसैले हेर्नुहोस्, यो हरेक ठाउँमा एक ठाउँ मात्रै भएर यो विद्रोह हुन्न के, त्यो कुनै विकल्प नभएपछि हुने हो विद्रोह हो।
देशभरि नै भएको, देशै जल्या थियो नि।
त्यसरी नै चलेको थियो। हेर्नुहोस्, तपाईँ अहिले हेर्नुहोस् त, त्यो विद्रोह, त्यो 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 आवेशको कुरोहरू कहाँ देखिन्छ? वडा अध्यक्षलाई पनि देखिन्छ, मेयर उपमेयरलाई पनि देखिन्छ, चलाउनलाई पनि देखिया छ।
हो, छिमेकीलाई पनि देखिन्छ, सानो पसल चलाउनलाई पनि देखिन्छ, सबैलाई देखिया छ, छत विच्छत भएको छ नि।
अब यो कस्तो भयो भने यो अहिलेको स्थिति कस्तो भयो भने यस्तो एउटा अराजक स्थिति पनि सिर्जना भयो भने अब सबैले सबैलाई गलत देखाएको छ। यो स्थिति कसरी सिर्जना भयो? अब यो अवस्थामा अनि जेनजीले विद्रोह नगर्या भए के हुन्थ्यो भन्नुहोस् न? त्यही चिज चलिरहेको थियो।
तर कोही भागे नि फेरि, यो त मौका पनि पाए नि त केही केही अपराधीहरूले।
हो होइन, यो त यस्तो भएन। हेर होइन, यो हिजोको दिनमा पनि भागेको छ के 62 63को आन्दोलन, 46 सालको 47 सालको आन्दोलनमा भागेको होइन र? त्यो त हुन्छ नै त्यस्तो। हेर्नुहोस्, आन्दोलन विद्रोह भएको बेलामा हेर्नु, त्यसलाई कल गरेका छन्। अब राम्रा मान्छेहरू
अब देश सामान्य अवस्थातिर फर्केला त, सुरक्षादेखि लिएर न्यायदेखि लिएर होइन सञ्चारदेखि सबै क्षेत्रमा अब सामान्य अवस्था हामी जान सक्छौँ।
होइन फर्कनै पर्छ। हेर्नुहोस्, हो हो। अब म एउटा एकदम हेर्नु, म एउटा अनुरोध गर्छु।
दसैँ आइसक्यो त्यो 9 दिनमा।
हेर्नुहोस्, पुरानो दलहरूलाई अनुरोध गर्छु, जेनजीले त विद्रोह गर्यो, एउटा सिचुएसन तयार भएको छ, सच्चिने अवसर आएको छ नेताहरूलाई। हेर्नु, हामीले धेरै टिभीमा बोलेका छौँ, सच्चिनुहोस् है, यो अति भइसकेको छ, इनफ is enough भन्ने नारा त्यसै आयो होइन नि।
हो,
त्यसले सच्चिनुहोस् सच्चिनुहोस् सच्चिनुहोस्, झन् भन्दा झन् नाङ्गो हुनुभयो उहाँहरू। कहाँ सच्चिने? हेर्नुहोस् त, पार्टी कसरी चलाएको छ, सरकार कसरी चलाएको छ। फेरि संसारमा कहीँ नभएको पहिलो र दोस्रो दल मिलेर सबै कुरो क्याप्चर गर्नलाई चाहिँ लाग्ने, त्यो लोकतन्त्रको विरुद्धको कुरो।
एक वर्षमा खोसियो, थो सकेनन् है।
अनि अब त्यसैले चाहिँ हेर्नुहोस्, इन टोटालिटी हेर्नुहोस्, तपाईँहरूले सबै कुरो संविधानमा एकदम शब्द शब्दमा खोजेर चाहिँ पाइँदैन। हेर्नुहोस्, तपाईँले त्यो स्पिरिट जुन छ नि, अहिले त मलाई त के लाग्छ भने जेनजीले पनि संविधानभित्रै बसेर समस्या खोज्ने भनिसकेपछि उही संविधान बाँचे अब जेनजीले नमाने अब के हुन्थ्यो?
हो, यति यति धेरै सचेत रहेछन् होइन।
त्यसैले हेर्नु, जेनजीमा चाहिँ त्यो जेनजी आन्दोलनमा विद्रोहमा लाग्ने जो साथीहरू हुनुहुन्छ नि, युवा साथीहरू हुनुहुन्छ नि, साह्रै त्यो नबुझ्या छ भन्ने किसिमले जो हामीले आकलन गरेका थियौँ नि, होइन भन्छु म।
हजुर,
आफै सरकारमा जान प्रयास पनि गरेन नि, कम्तीमा पनि संसारले पनि पत्याउने, सिभिल सोसाइटीले पनि पत्याउने, अरू सबैले पत्याउने, अन्तर्राष्ट्रिय क्षेत्रले पनि पत्याउने मान्छेलाई अगाडि सारे नि त। अब त्यसलाई सहयोग गर्ने होइन होइन, अब मन्त्रीमण्डल चल्छ हेर्नु।
अब सानो मन्त्रीमण्डल बनाएर नयाँ सरकार चल्छ। हस्
त्यसैले एउटा कुरो के भने म चाहिँ पुरानो दल उहाँहरूलाई अब फेरि कन्फ्लिक्ट आउने स्थिति नबनाएर इलेक्सनमा सच्चिने प्रयास गर्नु पऱ्यो, इलेक्सनमा जानु पऱ्यो, होइन चुनावमा फेरि उहाँहरू आउन सक्नुहुन्छ। हेर्नु,
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
मलाई पनि विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
यसो हामीले वरिष्ठ अधिवक्ता, पूर्व महाधिवक्ता हुनुहुन्थ्यो रमण कुमार श्रेष्ठज्यू, उहाँसँग विशेष गरी नयाँ सरकार बनेको छ, मुलुकले अन्तरिम सरकार पाएको छ र पहिलो महिला प्रधानमन्त्री पनि पाएको छ। अब यो सरकार के कसरी अगाडि बढ्नु पर्ला, सरकारका चुनौती, अवसर र 6 महिनामा जुन प्रकारको चुनाव गर्नुपर्नेछ संसदको, त्यो होला नहोला, अबको बाटो के हो भनेर हामीले उहाँलाई सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।